आदरणीय दर्शकवृन्द नमस्कार, काठमाडौँ अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। भिडियोमा तपाईँले देखिरहनु भएको छ काठमाडौँको कलंकी स्थित यस खसी बजारदेखि कलङ्कीको पछाडिपट्टिको भागमा बाढीले डुबान गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। लगातार 3 दिनदेखि परिरहेको अविरल वर्षाका कारण काठमाडौँको कलङ्कीको यस क्षेत्र डुबानमा परेको हो। बल्खु खोला कलङ्की मालपोत आसपासको क्षेत्रमा पस्दा बस्ती डुबानमा परेको छ। खोलाले मालपोत, खसी बजार तथा बल्खुसम्मका आसपासका बस्ती डुबाएको हो। अव्यवस्थित बस्ती विस्तारका कारण नदीको 500 मिटर आसपासका क्षेत्रमा खोला पसेको थियो। खोलाले त्यस क्षेत्रको घरको भुइँतलासम्म डुबाएको हामी यस भिडियोमा देख्न सक्छौँ। खोलाले मालपोत कार्यालय, महानगरीय प्रहरी प्रभाग कलङ्की र ट्राफिक प्रहरीको भवन समेत डुबाएको छ। खोलाको दुईवटा छेउमा बाटो विस्तार गर्दाखेरि खोला साँगुरिन गएको र त्यसैको फलस्वरूप अहिले खोलाले उग्र रूप लिएर बस्तीमा पसेको स्थानीयहरूको भनाइरहेको छ। हामी भिडियोमा देख्न सक्छौँ खोलाले उग्र रूप लिएर बस्तीमा पसिरहेको छ। काठमाडौँ हुँदै बग्ने विष्णुमती, बागमती, रुद्रवती, बल्खु, हनुमन्ती खोला लगायत मनोहरा सहितका विभिन्न खोलालाई मिचेर मानिसहरूले आफ्नो साम्राज्य खडा गरिरहेका छन्। वर्षातको समयमा यी खोलाहरू बस्तीमा पस्ने जोखिम एकदमै धेरै हुन्छ। खोलाको बहाव नै परिवर्तन गरेर, पानीको बहाव नै परिवर्तन गरेर मानिसहरूले आफ्नो संरचना बनाइरहेका छन् खोलामाथि। र वर्षातको समयमा लगातार यसरी 3 दिनदेखि परिरहेको झरीले काठमाडौँको यो कलंकीमा यसरी बहाव परिवर्तन गरेर बस्तीमा छिर्यो। अन्य ठाउँमा पनि नछिर्ला भन्न सकिन्न। सबैलाई हामी सचेत रहन आग्रह गर्छौँ। 11 महिना यी खोलामाथि मानिसले मनपरी गर्छन् र मिच्छन् र पानीको बहाव नै परिवर्तन गरिदिन्छन् र यो वर्षातको समयमा खोलाले आफ्नो स्वरूप देखाइदिन्छ र बस्तीभित्र छिर्छ र जनधनको क्षति गरिदिन्छ। प्रकृतिसँग खेलवाड नगरौँ, नगराउँ, सबै सचेत रहेर बसौँ। वर्षातको समय छ। यस बल्खु खोलाले कलङ्की आसपासमा रहेको यो ठाउँमा शुक्रबार आफ्नो रौद्र रूप देखाएको छ। बाढीले कलङ्की स्थित महानगरीय प्रहरी वृत्त डुबानमा पारेको छ। त्यस्तै खसी बजार क्षेत्र पनि बाढीमय भएको छ। वृत्त डुबानमा परेपछि प्रहरीहरू बाहिर निस्केर बसेका छन्। बाढीले एउटा ग्यासको पसललाई डुबाएको खबर स्थानीयहरूले दिएका छन्। यो भिडियो हेर्दै गर्नुहोला र अन्य अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी निरन्तर यस खबर अपडेटको रूपमा तपाईँ माझ रहिरहनेछौँ। भिडियो हेरिदिनु भयो, धन्यवाद। तपाईँ अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।